मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन शुक्रबार साँझ 5 बजे प्रदेशसभाको बैठक आह्वान गरेका थिए। तर सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन हतार गरेको भन्दै एमाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा अनुपस्थित भएपछि प्रदेशसभाको बैठक अनिश्चित भएको थियो। एमाले विश्वासको मत अहिले नै नदिने अडान लिएपछि प्रदेशसभाको बैठक पनि स्थगित गरिएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत लिन अझै सबै गृहकार्य नपुगेको बताएका छन्। मुख्यमन्त्री सोडारीले न्यूनतम साझा कार्यक्रम समेत नबनाएर एकलौटी रूपमा विश्वासको मत लिने निर्णय गरेको भन्दै एमाले आपत्ति जनाएको छ। एमाले उपयुक्त समयमा विश्वासको मत दिने जनाएको छ।
हामीले उहाँलाई तोक्नुहोस् भनेको थियौँ र तपाईँ मिति तोक्नुहोस् भनेर चाहिँ हामीले निर्देशित गरेका भए पो हुन्थ्यो। हामी के निर्देशन दिने को हुन्छ र प्रधान उहाँ त मुख्यमन्त्री हो नि, मुख्यमन्त्रीले पो कोअर्डिनेसनको कुराहरू सबै दलसँग गर्ने हो। हात काटेर दिएका छौँ, दस्तखत दिएका छौँ, मुख्यमन्त्री बनाएका छौँ। अनि त्यसपछि मानवीय संवेदनाभन्दा पनि निजी सवालहरूमा चाहिँ यदि कोही मान्छे उठ्छ भने त्यसका लागि जवाब त उहाँ हुनुपर्छ। मलाई के सोध्नुहोस्, उहाँलाई सोध्नु त किन लिनुभएको थियो, मैले भनेर चाहिँ उहाँले दिनुभयो र त्यहाँ उहाँलाई चाहिँ हामीले त पर्खनुहोस् भनेकै हो नि। मैले स्वयंले भनेको थिएँ पर्खनुहोस्, मेरो पार्टी नेतृत्वसँग कुरा भएको छ, नेतृत्वसँग कुरा भएपछि मात्रै तपाईँलाई चाहिँ म बताउँछु भन्नुभयो भनेको मैले। त्यस कारण उहाँलाई हतारो किन भयो?
मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने बारे अहिलेसम्म माओवादी केन्द्रले कुनै पनि आधिकारिक निर्णय गरेको छैन। पार्टी संसदीय दलका उपनेता अकल रावलले प्रदेशसभाको बैठक तत्काल बस्न नसक्ने भन्दै दलको बैठक समेत बस्न नसकेको बताए। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले पनि मुख्यमन्त्री सोडारीलाई विश्वासको मत नदिन व्हिप नै जारी गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिन रेशम पक्षधरको नागरिक उन्मुक्ति पार्टी समूहले निर्देशन जारी गरेको हो। प्रमुख सचेतक खुर्सीराम डगौराले शुक्रबार सोडारीलाई विश्वासको मत नदिन नाउपाका सांसदहरूलाई निर्देशन दिएको बताए।
मुख्यमन्त्रीको नियुक्ति छ, यो असंवैधानिक छ। यो अब पार्टीका हिसाबले नागरिक उन्मुक्ति पार्टीकै हो, तर उहाँहरू चाहिँ अब मूलद्वारबाट उहाँहरू सांसद मन्त्री चाहिँ बन्नुभएको होइन। मूल ढोकाबाट छिरेर क्याबिनेटमा जाने कुरा र झ्यालबाट छिरेर जाने कुरा फरक हो। त्यही भएर अब झ्यालबाट छिरेर जानुभएको छ उहाँहरूलाई हामीले फिर्ता बोलाउने निर्णय गरिसकेका छौँ।
नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन खोजे अवरोध सिर्जना गर्ने जनाएको छ। असंवैधानिक ढंगले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै कंग्रेसले विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै कंग्रेसले मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने जनाएको छ।
हामीले यो सरकार जो बन्यो हाम्रो मान्य दीर्घ सोराडीजीको, यो एकदम गैर संवैधानिक, गैर प्रजातान्त्रिक र संसदीय व्यवस्थाको मर्यादाको विपरीत हो यो। यसको सम्बन्धमा अहिले मान्य सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा पनि छ। त्यसो भएको हुनाले त्यो मुद्दाको पक्षधर हौँ हामी। त्यसकारण हामीले यो सरकारलाई समर्थन दिने भन्ने कुरो खालि कपोकल्पित हल्ला र खालि भ्रम मात्रै हो।
53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन बहुमत अर्थात् 27 सांसद आवश्यक पर्छ। एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी, रञ्जिता पक्षका 2 सांसद र स्वतन्त्र सांसदले विश्वासको मत दिँदा बहुमत पुग्छ। तर एमाले विश्वासको मत दिने विषयमा ठोस निर्णय गर्न सकेको छैन। वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका सोडारीलाई जेठ 5 गतेसम्मको समय छ। एमाले बाध्यतावश सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गरे पनि विश्वासको मत भने दिन चाहेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।